हामी प्रहरी चाहिँ नागरिकको सुरक्षामा खटिएको हौँ। हाम्रो मूल मन्त्र भनेकै सत्य सेवा सुरक्षण हो। त्यसमा पनि हामी जो रोडमा खटिन्छौँ, रोडमा खटिने व्यक्तिको पहिलो दायित्व भनेको, विशेष गरी ट्राफिक प्रहरीको दायित्व भनेको भने सडकमा अकालमा कसैको पनि ज्यान नजाओस् भन्ने प्रमुख उद्देश्य हो। त्यसको लागि ट्राफिक प्रहरीले के गर्छ भन्दाखेरि सडक नियम पालना गराउनलाई नागरिकहरूलाई अनुरोध गर्छ। त्यो अनुरोध गर्दा गर्दै यदि कुनै नागरिकले जसले सडक प्रयोग गर्नुहुन्छ अथवा भनौँ सडक प्रयोगकर्ताले सडकको नियम मिचिदिएको अवस्थामा अथवा कानुनको पालना नगरेको अवस्थामा ट्राफिक प्रहरीहरूले कारवाही पनि गर्छ। अनि उहाँहरूलाई के लाग्छ भने मैले त रातो बत्तीमा त एकछिन त क्रस गरेको हुँ अथवा मैले एकछिन मात्रै लेन क्रस गरेको हुँ भन्दाखेरि उहाँहरूले के कुराको ध्यान दिनु भइरहेको हुँदैन भने मैले रातो बत्तीमा बाटो के अरे गाडी चलाएँ भने अर्को साइडबाट आएको गाडीले मलाई ठोकेर उसको ज्यान पनि मैले खतरामा पारिरहेको छु भन्ने कुराको चाहिँ उहाँलाई ज्ञान हुँदैन।
एकछिन त क्रस गरे,